तपाईँलाई यो वर्षको बजेट कस्तो लाग्यो?
यो वर्ष राम्रो छ, बुढाबुढीलाई राम्रो भयो। उहाँलाई अरू हेला गर्न पाएन, त्यति बेलादेखि निर्वाह हुन्छ खानलाई, बसी खानलाई पुग्छ, राम्रै गरेको सरकारले। भत्ता त मोहन अघि पाँचदेखि भएको हो, 51 सालदेखि।
यहाँ खुसी हुनुहुन्छ?
खुसी हो, खानु पाए खुसी होइन।
खै अब त्यति ठिक त लागेन होइन, सबैको अब बढिसक्यो, अब वृद्धि भत्ता पनि बढिसक्यो होइन। अब हामीहरूको चाहिँ अब खै बढ्ने कुरै आएन, त्यही हो।
यहाँले चाहेको कुराहरू केही बढेको जस्तो लागेन?
लागेन, खै हाम्रो त्यति बढेको जस्तो लागेन। अब सबैमा अब वृद्धि हुन्छ, अब भाउ सबै बढेको हुन्छ होइन। अब हाम्रो चाहिँ नबढ्ने स्थिति आयो, अब त्यो के गर्नु केही त्यस्तै लागेको छ।
भनेको गरी खानेहरूको केही पनि छैन,
अब गरी खानेको केही त्यस्तो लाग्यो।
अब बजेट त अब तपाईँको कर्मचारीलाई 20% 18% तलब त बढायो। त्यसमा फेरि अब पेट्रोलमा 1 रुपियाँ, डिजलमा यस्तै यस्तै गरी अब हरेक कुरामा बढिरहेछ। सफा नाफा त्यस्तै त्यस्तै होला जस्तो लाग्छ मलाई त। खुसी पनि हुन्छ, अलिकति गाह्रो पनि होला हामी सर्वसाधारणलाई। अरू
सर्वसाधारणलाई कसरी गाह्रो होला जस्तो यहाँलाई आभास भयो?
अब जस्तै तलब बढेपछि सामानको दाम त त्यसै बढिहाल्यो, ढुवानी बढ्यो, पेट्रोलको अब ढुवानी बढ्यो, गाडी भाडा बढ्यो, त्यही हिसाबले अलिकति हामी साधारण मान्छेलाई गाह्रै होला जस्तो लाग्छ।
अब अहिले त त्यो बेला मनमोहनले 180 बढाइदिएको थियो होइन पहिले 100, अनि हुँदै हुँदै 200, हुँदै हुँदै 500 होइन बाबु, 500 हुँदा हुँदै अनि 1000, अनि 1500, अनि 2000, 3000 भयो। बुढाबुढीले के खोज्नु त त्यहाँभन्दा?
बजेट मलाई सामान्य पहिले जस्तै निरन्तरता जस्तो पनि लाग्यो। अब मुख्य कुरा त कार्यान्वयन हो। अब धेरै आयोजनाहरू राम्रो पनि छन्, अब राम्ररी कार्यान्वयन हुन सके त हो। नेपालमा कार्यान्वयन हुँदैन, बजेट चाहिँ नि अब आधा पैसा त खर्चै हुँदैन। अनि त्यस कारणले बजेट अहिले राम्रो नराम्रो भनेर केही अर्थ छैन, यो चाहिँ परिणाम आएपछि थाहा हुन्छ।
एउटा सर्वसाधारणको हिसाबमा हेर्दाखेरि
मलाई त त्यही लागेको। अब त्यसको चाहिँ नि बजेटको चाहिँ नि लक्ष्यअनुसार कार्यान्वयन सफलतापूर्वक भयो भने बजेटको चाहिँ सफलता त्यही नै हो। त्यो हुन सकेन भने खालि अङ्क मात्रै देखाएर, कार्यक्रम मात्रै नयाँ नयाँ देखाएर खास फरक नपर्ने हुनाले म त नियम पहिलेदेखिको चाहिँ हामीले त्यही देखिरहेको छौँ। अब यो नहोस्, त्यो चाहिँ राम्रै कार्यान्वयन होस् र यस चाहिँ प्रतिफल आओस्, अनि त्यही हो हाम्रो बजेटप्रति प्रतिक्रिया।
यहाँलाई किन बजेट कार्यान्वयन हुँदैन कि भन्ने शङ्का लाग्यो?
अब त्यो देखिया त्यही छ, कमजोरी त्यो चाहिँ त्यो त अब आज एक दिनको होइन, यो त्यही दिन देखिया हुनाले त्यस्तो लागेको हो।
यो वर्षको बजेट यहाँलाई कस्तो लाग्यो?
सुने भए पो राम्रो लाग्यो भन्नु, सुन्नै नपाएपछि कहाँबाट राम्रो भन्नु न।
कुनै पनि वर्ष सुन्नुहुन्न यहाँले?
टिभी नै छैन, मलाई त्यस्तो चासै हुँदैन बजेटको भाषामा।
मैले हेरेँ, म एउटा म्यानेजमेन्टको प्राध्यापकको नाताले मैले हेर्दा के पाएँ भन्दा अलिकति वितरणमुखी र सबै पक्षलाई खुसी गराउने, यो कनिका बाँडे जस्तो सबै पक्षलाई, सांसदलाई 6-6 करोड दिने अनि कर्मचारीलाई पनि तलब बढाइदिने, सबैको मुखमा बुझो हाल्ने र एकदम राम्रो बजेट भन्ने। तर इन्फ्लेसन, हाई प्राइस कन्ट्रोल, बजार मूल्यहरूलाई चाहिँ नियन्त्रण कसरी गर्ने भन्ने मेकानिजम केही पनि छैन अनि एकदम राम्रो छ भन्ने। अनि यो प्रक्रियाले बजेट हुँदाखेरि अनि डेभलपमेन्ट एक्टिभिटिजहरू अलि ठुला आयोजनाहरू, अघि राष्ट्रिय स्तरका आयोजनाहरू, नयाँ आयोजनाहरू हामीले यसरी सुरु गर्दैछौँ भन्ने त्यस्तो आयोजनाहरू पनि छैन र पुरानै आयोजनाहरू छ। यो बजेट केही छैन, यो पुरानो बोतलमा के भन्छ, पुरानो त्यो बोतलमा चाहिँ नयाँ बिर्को मात्रै लगाएको। मेरो सानो प्रतिक्रिया यति हो।
हामी त हेरे बुझेको छैन, के खुसी लाग्नु, गरेपछि त थाहा हुन्छ, मात्र सुनाएर त हुँदैन। अब त मान्नु, अब बजेट त छुट्यायो, त्यसको वियोजन काम भएपछि त थाहा हुन्छ। अब हामी के हो त्यसको त बारेमा त थाहा छैन, आएको त सुनेछु, तर गर्न त अब कहिले हुने हो कि नहुने हो
केही पनि यहाँको लागि केही सम्बोधन भए जस्तो फिल भएन, त्यसो भए बजेटै थाहा भएन।
हाम्रो थाहा भएन। हुने विकास भयो अनि थाहा हुन्छ मलाई। अरू त अब यो गर्छु त्यो गर्छु त्यो भनाइको मात्रको भरमा हुँदैन। यो सरकारले त म यो गर्छु त्यो गर्छु, बजेट छुट्यायो, के कहाँ गर्यो, हाम्रो जनताको आँखामा त विकास गर्यो अनि त्यही थाहा हुन्छ। भनाइ मात्र हुँदैन, काम गरेर देखाउनु पर्छ।
यो वर्षको बजेट एउटा उनै जस्तो लाग्छ, राम्रै जस्तो, तर वृद्धहरूको लागि चाहिँ राम्रै गरेको छ। 1000 रुपियाँ थप्नु भनेको धेरै राम्रो कुरा हो सरकारले।
होइन, कुनै कुरा राम्रो पनि छ, बुढाबुढीको भत्ता यो बढाउनु पर्ने यो चाहिँ राम्रो हो। तर चुरोट मदिरा यो यिनीहरू यो बढाएको नि राम्रै हो। पेट्रोलियम यो कर सर चाहिँ खासै त्यो चाहिँ करहरू चाहिँ फेरि वृद्धि भइरहेछ क्यारे होइन। अब व्यापार व्यवसायमा करको त्यो बढाएको चाहिँ खासै व्यापारीहरूलाई त्यो चाहिँ खासै राम्रो भएको छैन।
यो वर्षको बजेट चाहिँ सरकारी कर्मचारीको लागि त ठिकै हो, तर हामी जस्तो सर्वसाधारणको लागि चाहिँ महँगीको विकल्प अरू केही छैन जस्तो लागेको छ।
किन महँगीको विकल्प छैन जस्तो लाग्यो?
किनभने सरकारी कर्मचारीहरूको लागि सबै थोक पैसा बढेपछि उनीहरूले आफ्नो तरिकाले खर्च गर्छन्, तर प्राइभेट सेक्टरको लागि चाहिँ खर्च पुग्दैन। त्यसले कारणले गर्दा चाहिँ।
खोइ मलाई त केही थाहा छैन, त सुनेकै छैन।
बजेटै सुन्नु भएको छैन?
छैन।
कहिले सुन्नुहुन्न कि यो वर्ष मात्रै सुन्नु भएन?
होइन, यो वर्ष सुनेन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।